आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु म प्रेमचन्द झा। जसरी कि हामी प्रोमोमा नै प्रष्ट रूपले भनेका छौँ, रोजगार बहसभित्र हामी यस्तो मुद्दा जो समाजको लागि नभई नहुने र त्यो मुद्दामा कठिनाइहरू भइरहेको हुन्छ त्यस्ता मुद्दाहरूलाई उजागर गर्ने गरेका छौँ र व्यवसायलाई रोजगारलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसको विभिन्न कोणले हामी व्याख्या गराउने गरेछौँ। यसको लागि हामी हरेक दिन बेलुका 9 बजे एउटा अतिथिसँग यहाँहरूमा साक्षात्कार गर्ने गरेछौँ। अतिथिलाई बहस गराउन हामी मात्रै एक पक्षले होइन, विभिन्न पक्षले, जसरी व्यवसाय सञ्चालन हुन्छ, त्यो व्यवसायका कठिनाइहरू कस्ता छन्, त्यो व्यवसायका लाभहरू के के छ आदि इत्यादि कुराहरू, कानुनी अडचन, यो राष्ट्र संघीयतामा गए पनि व्यावहारिक संघीयता आइन सकेको अवस्था, कानुन अल्झिएको अवस्था, राष्ट्रमा जहाँनिर सङ्घको अधिकार हुनुपर्ने हो, जहाँनिर प्रदेशको अधिकार हुनुपर्ने हो, जहाँनिर स्थानीय तहको अधिकार हुनुपर्ने हो, त्यो सबै अल्झिएको अवस्था छ, सुल्झिएको छैन। त्यस्तै क्रममा आज हामी यस्ता व्यवसायी छनौट गरेछौँ जो अहिले अप्रत्यक्ष रूपले नेपाललाई सञ्चालित गरेको छ। भन्नुपर्दा आज हामी वैदेशिक रोजगार व्यवसायलाई छानेका छौँ र सबभन्दा पहिले वैदेशिक रोजगार व्यवसाय जबदेखि यो परापूर्वकालदेखि जुन चल्यो, त्यसपछि यसलाई सिस्टममा ल्याउने सरकारले एउटा पहल नेपाली कङ्ग्रेसको तत्कालीन सरकार 2046 सालमा सुरुवात गरेको थियो र विदेशको बाटो श्रमिकहरूको लागि, कामदारहरूको लागि खुल्ला गरियो। त्यसपछि लगत्तै यसका तीनवटा स्टक होल्डरहरू, एउटा लाभान्वित पक्ष जो कामदार विदेश गएर कमाएर आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छन् अथवा आफ्नो जीवन स्तरलाई उकासिरहेका हुन्छन् भने, अर्को पक्ष सरकार जो आफ्नो देशमा रोजगार नदिन सकेको कारण नै विदेशमा युवाहरू पठाउने गरिरहेको छ। पठाउने भन्नुपर्दा बेच्ने सेन्समा पनि यसलाई लिन सकिन्छ, किनभने असहज अवस्था छ, युवा बेरोजगार हुनेछन्, त्यसलाई रोजगारको लागि कहीँ न कहीँ ठाउँ दिनु पर्यो र हाम्रो देशमा निरन्तर द्वन्द्वकालदेखि कम्पनीहरू यहाँ भएका कल कारखाना उद्योग सम्पूर्ण बन्द हुँदै गइरहेछ। यहाँसम्म कृषि पनि व्यवसायीकरण हुन सकेको छैन। र तेस्रो पक्ष, यो तीनटा जुन पक्ष छ, कामदार, सरकार र अर्को व्यवसायी, वैदेशिक रोजगार व्यवसायीहरूको छाता संगठन वैदेशिक रोजगार व्यवसायी संघ पनि यसमा कसरी व्यवसायीहरूलाई अधिकार दिलाउने, कर्तव्यमुखी बनाउने, उनीहरूलाई कसरी जिम्मेवार बनाउने, यसको लागि आज हामी वैदेशिक रोजगार व्यवसायीको तर्फबाट छाता संगठन व्यवसायी संघका नवनिर्वाचित महासचिव सुजितजीलाई आफ्नो स्टुडियोमा निम्ति आएका छौँ। सुजित श्रेष्ठजी हाम्रो आजको अतिथि हुनुहुन्छ रोजगार बहसको र वैदेशिक रोजगारसँग सम्बन्धित मुद्दामा हामी छलफल गर्नेछौँ। सबभन्दा पहिले सुजितजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुजितजी तपाईँलाई हाम्रो कार्यक्रममा। सुजित श्रेष्ठजी, तपाईँ भर्खरै निर्वाचन जुन भयो पुरै प्यानल समेत लोकतान्त्रिक प्यानल पुरै विजय हो, दुई तिहाईको सरकार भएको नेकपाका पक्षधर जो प्रगतिशील आफूलाई भन्थे तिनी सबैलाई पराजित गरेर विजय हुनुभएछ। त्यसको लागि सबभन्दा पहिले यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ।
धन्यवाद।
र यो विजय हुनुभन्दा पहिले यहाँहरूसँग हामी साक्षात्कार गरेका थियौँ। यसैमा यहाँहरू विभिन्न कुराहरू ल्याउनु भएको थियो, एजेन्डाहरू व्याख्या गर्नुभयो। अहिले 100 दिनभन्दा बढी क्रस गरिसक्नुभयो। 100 दिन जब क्रस गर्छ, पार गर्छ, त्यसपछि कुनै पनि संस्थाले एउटा आफ्नो समीक्षा गर्छ। यसो सर्ट समीक्षा गर्नुपर्दा के के उपलब्धि प्राप्त गर्नुभएछ?
सर्वप्रथम त म यहाँलाई फेरि पनि यो दोस्रोचोटि मलाई निमन्त्रणा जुन दिनुभयो तपाईँको कार्यक्रममा रोजगार बहसमा मलाई जुन तपाईँले एउटा अब्बल मान्छे सम्झेर मलाई यहाँ निमन्त्रणा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मिथिला टेलिभिजनलाई। अब स्वाभाविक हो, तपाईँले सोध्न खोजेको प्रश्न म बुझ्दछु। 3 महिना क्रस भइसकेपछि होइन, 100 दिन क्रस भइसकेपछि यहाँले हाम्रा उपलब्धिको बारेमा कुरा गर्नुपर्छ। जबसम्म यस्ता कुराहरूको उठान गरिन्न तबसम्म सङ्घ संस्था अथवा त्यसका पदाधिकारीहरूले पनि जिम्मेवारी बोधको महसुस गरेको हुँदैन। म आम मिडियाकर्मी, त्यस्तै गरेर हाम्रो वैदेशिक रोजगार व्यवसायीसँग सम्बन्धित सम्पूर्ण स्टक होल्डरहरू र हाम्रा सदस्यज्यूहरूलाई पनि हामी विनम्रपूर्वक के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूले जितेर पठाएका कार्यसमिति, यो हालको कार्यसमितिले के के गरिरहेछ, तपाईँहरूको माग हामीले हिजोको दिनमा हाम्रो मेनिफेस्टोमा ल्याएका कुराहरूलाई हामीले के के पुरा गरिरहेछौँ, गरिरहेका छैनौँ, त्यसको चियो गर्नु पर्यो र वाच डगको रूपमा तपाईँहरूले हामीलाई हेरिराख्नु पर्यो, हामीलाई घचघचाइराख्नु पर्यो। यो तपाईँहरूको कर्तव्य पनि हो र दायित्व पनि हो। त्यो भएकोले गर्दाखेरि मैले यहाँलाई सटिकमा म हिजोको दिनमा तपाईँको स्टुडियोमा आउँदाखेरि मैले के भनेको थिएँ भन्दाखेरि व्यवसायी र सङ्घ, व्यवसायीको छाता सङ्गठन हो वैदेशिक रोजगार व्यवसायी सङ्घ, सङ्घप्रतिको अपनत्व जुन गुमाइसकेको थियो, सबै व्यवसायीहरूले एक किसिमको आश मारेको अवस्था थियो हिजोको दिनमा। किन भन्दाखेरि तत्कालीन अवस्थामा धरोटी वृद्धि भइरहेको अवस्था थियो, व्यवसायको मुद्दाहरूको बारेमा कुनै सोल्युसन आइरहेको थिएन, हैन, व्यवसायीहरू दिन प्रतिदिन खस्किँदो अवस्थामा गइरहेको थियो, हैन, व्यवसायले दिनानुदिन धरपकडहरू भएका थिए, अन्यायमा परिरहेका थिए, जबरजस्त पुलिसका धाक धम्कीदेखि लिएर गुन्डाकादेखि लिएर अथवा सरकारको नीतिगत कुरामा पनि व्यवसायीलाई धेरै अप्ठ्यारो परिरहेको अवस्था थियो। त्यतिखेर व्यवसायीले आफ्ना समस्याहरू मरेर तरेर आफैले समस्या समाधान गरेर हिँडेको थियो, व्यवसायी सङ्गठनले केही नगरेको अवस्था थियो साँच्चै नै भन्नुपर्दाखेरि। त्यो भएकोले गर्दाखेरि जुन बिचको एउटा ग्याप थियो, त्यो ग्यापलाई अहिले हामी मेटाउन खोजिरहेछौँ। हाम्रो प्रमुख दायित्व मैले तपाईँलाई सुरुमै पनि भनेको थिएँ, यो निर्वाचनको क्रममा म तपाईँकोमा इन्टरभ्यू दिन आउँदाखेरि मेरो पहिलो काम भनेको चाहिँ व्यवसायी र सङ्गठन, व्यवसायी सङ्घ बिचको जुन दूरी छ त्यो दूरीलाई घटाउनु मेरो प्रमुख उद्देश्य हुन्छ।
यो संस्थामा निर्वाचित भएपछि जो निर्वाचित पदाधिकारी हुन्छन् तिनी सबै नेता बन्दा रहेछन् भन्ने गर्छन् व्यवसायीहरू।
हजुर,
कि सुजित श्रेष्ठ नेता भए के हुनुभयो?
होइन, यस्तो हो, नेता के हो, लिडर के हो? हेर्नुहोस्, मेरो परिभाषा के छ भन्नुहुन्छ भन्दाखेरि मलाई व्यवसायी साथीहरूले मलाई जुन मौका दिनुभएको छ त्यो मेरो कार्यक्षमतालाई जाँच्नको लागि दिइराख्नु भएको छ, तौलिनको लागि दिइराख्नु भएको छ। यदि साँच्चै नै मैले मेरो कार्यक्षमता देखाउन सकेँ, मेरो काम भनेको व्यवसायीको हक हित अधिकार, त्यसको साथसाथै कामदारको हितको लागि र व्यवसाय समग्र व्यवसायको हितको लागि मैले काम गर्न सकेँ भने बल्ल म अब्बल हुन्छु, बल्ल म लिडर हुन्छु। लिडरले के गर्छ भन्दाखेरि लिडरको प्रमुख दायित्व के हुन्छ भन्दाखेरि चाहिँ आफ्ना भनौँ त संस्थाका सदस्य साथीहरूलाई संरक्षण दिनु, उहाँहरूको हक हित अधिकारको रक्षा गर्नु भनौँ त। र त्यो सँगसँगै हाम्रो उद्देश्य भनेको कामदार, हामी रिक्रुटिङ एजेन्सी भनेको नेपालमा रहेका बेरोजगार युवा युवती दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा रोजगार दिनु हो।
तपाईँहरू युवाहरूलाई रोजगार दिनुभयो होला, तर समाजमा व्यवसायीहरूलाई, तपाईँ छाता सङ्गठनको पदाधिकारी हुनुहुन्छ, एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँका सदस्यहरू जुन छन् व्यवसायीहरू, तिनीहरूलाई समाजमा अहिले पनि चाहे त्यो जुन माध्यमबाट होस्, मिडियाले गरेको होस्, एनजिओ आइएनजिओले गरेको होस् या सरकार स्वयंले यसमा केही जिम्मेवारी लिएको होस्, ठग भनेर अहिले पनि भन्ने चलन छ। कतिको सुधार गर्नुभएछ यो क्षेत्रमा?
अब सर्वप्रथम त म तपाईँलाई के भन्छु भन्दाखेरि नि, यो जुन तपाईँले अहिले मलाई सोध्नुभयो समाजमा व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण ठग भनिन्छ के भनिन्छ भनेर भन्नुभयो, यो कुरामा म पूर्ण रूपमा सहमत छैन। हेर्नुहोस्, अपराध के हो भन्दाखेरि त्यसले समग्रलाई डुबाएर भन्नु त, कसैको भविष्यमाथि खेलवाड गरेर भन्नु त गरेको अपराध अपराध हो क्या। हामी कसैलाई अपराध गरिरहेको छैनौँ। हामीले नेपालका बेरोजगार युवा युवतीहरूलाई उसको घर धान्नको लागि हामी नेपालमा एउटा ब्रिजको काम गरेर, अझ म तपाईँलाई के भन्छ, हामी त एउटा रोजगारदाता हौँ, हामीले नेपालका युवा युवतीहरूलाई विदेशमा गएर रोजगार दिइरहेका छौँ, नसकेको काम हामीले गरिरहेका छौँ, होइन।
सरकारले गर्न नसकेको काम तपाईँहरू गर्दै हुनुहुन्छ, व्यवसायीहरू गर्दै हुनुहुन्छ।
अनि अर्को थरी के भन्छन् भन्दाखेरि चाहिँ तपाईँका नागरिक समाजका कुरा गरौँ अथवा तपाईँका चाहिँ नेपालका राजनीतिज्ञ कुराहरू गरौँ, उहाँहरू चाहिँ मिडियामा तपाईँका जस्तै टिभी सोमा आएर चाहिँ घमण्डका साथ भन्नुहुन्छ कि यो देश रेमिटेन्सले बाँचेको देश, तपाईँको चाहिँ पुरै टोटल जिबिटीको चाहिँ 1/3 कन्ट्रिब्युसन गरेको देश भनेर भन्नुहुन्छ, तर त्यसको जिस्ट बिर्सिनुहुन्छ। त्यो जिस्ट भनेको के भन्दाखेरि वैदेशिक रोजगार व्यवसायले यत्रो ठुलो कन्ट्रिब्युसन गरेको छ भन्ने कुराहरू बिर्सिनुहुन्छ। तथापि तपाईँहरू मिडियाकर्मीका माध्यमबाट भनौँ अथवा अन्य कुनै सभा सम्मेलनमा एउटा मौका पाउँदाखेरि उहाँहरूको वक्तव्य के जान्छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगार व्यवसाय भनेका ठग हुन् भन्ने हुन्छ। म फेरि क्वेसन गर्न चाहन्छु,
त्यो मात्रै निर्वाचनमा मत लिनको लागि भनिएको हो। मत
होइन, म के भन्छु, यसलाई परख्नु पर्यो कि तपाईँ जज गर्नुहुन्छ भने जजमेन्ट तपाईँको फेयर हुनु पर्यो। म तपाईँलाई के भन्दैछु भन्दाखेरि चाहिँ देश, यो राज्यको एउटा कानुन हुन्छ होइन, कानुनको परिधिभित्र बसेर सबैले काम गर्नुपर्ने हुन्छ। अब कानुन आउँदै गर्दाखेरि कसैको उस्काहटमा अथवा कुनै चिजको प्रलोभनमा जबरजस्त व्यवसायलाई समाप्त पार्ने गरी, कामदारलाई समाप्त पार्ने गरी कुनै कानुन आउँछ भने त्यो कानुनले अफकोर्स तपाईँको चाहिँ एक्जिक्युसन गर्न सकिरहेको अवस्था हुँदैन।
सुजित, एउटा कुरा मैले यो स्वीकार गरेँ, यो सर्वस्वीकृत छ, तपाईँहरू सरकारले गर्न नसकेको काम गर्नुभयो विगतमा। लामो समयसम्म तपाईँहरू यहाँका युवाहरू वार्षिक 5 लाखको दरले तपाईँहरू विदेश पठाएर उनीहरूको जीवनस्तर उकास्नुभयो होला, यो सर्वविदित छ। धेरै विदेशमा बसिरहेका युवा कामदारहरूसँग मैले बुझ्ने प्रयास गरेँ, प्रत्यक्ष सोधे पनि र जाने, त्यसबाट थाहा पाएँ कि वैदेशिक रोजगार व्यवसायले हानि कम गर्यो होला, लाभ धेरै गरेछ। तर नेकपा जति बेला जङ्गलमा थियो, अहिले जुन शासन गरिरहेको दल 2/3 आफूलाई भन्छ, हुन त ग्रहण लागिसकेछ, तर पनि यो सरकार जङ्गलमा भएको बेला यसको एउटा स्टक होल्डर माओवादी, त्यति बेला वैदेशिक रोजगार बन्द गर्नुपर्छ, युवा बेच्न बन्द गर्नुपर्छ, आफ्नै राष्ट्रमा हामी युवाहरूलाई रोजगार दिन सक्नुपर्छ नारा दियो, व्यवहारमा उतार्न सकेन। कल कारखाना जो बन्द थिए त्यसलाई पुनः सञ्चालन गर्न सकेको छैन। यसको प्रमुख दोष कसलाई दिनुहुन्छ?
अब यस्तो हो, अब यो मेरो लेभलको राजनीतिभन्दा अलिक माथिको कुरा गर्नुभयो तपाईँले। यो यस्तो समग्र राष्ट्रलाई समृद्धि बनाउनको लागि होइन, अब देशका महानायक होइन, अहिले तपाईँको चाहिँ प्रधानमन्त्रीलाई नै भनिन्छ होइन, उहाँले आफ्नो कार्ययोजनाहरू कसरी बनाउनु भएको छ होइन, त्यस कुरामा निर्भर गर्छ। हो, पक्कै पनि हिजो देशमा धेरै ठुलो सङ्कट आएको हो होइन, त्यतिखेर माओवादी जनयुद्धका कुराहरू गर्नु भइरहेको थियो, त्यतिखेर धेरै ठुलो एउटा चुनौती थियो यो उसमा। त्यतिखेर म एउटा घमण्डका साथ अथवा यो इतिहास, यो तथ्याङ्कले के बताउँछ भन्नुहुन्छ भन्दाखेरि यदि वैदेशिक रोजगार नभएको भए यो देश गृहयुद्धमा हुमिसकेको थियो होइन। त्यो गृहयुद्धबाट बचाएको यो वैदेशिक रोजगारले नै हो। किन भन्दाखेरि नेपालका हरेक घर दूरीबाट हामी व्यवसायीहरूले बेरोजगार युवा दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई हामीले विदेशमा पठाएर उहाँहरूले घर पनि जानुभएको थियो। अझ तपाईँलाई मैले के कुरा जोड्न चाहन्छु भन्दाखेरि बिचमा केही वर्ष अगाडि तपाईँको अघिल्लो सरकारको पालामा नेपालमा नाकाबन्दी भएको थियो। तपाईँलाई जानकारी नै छ, ग्यासको एउटा सिलिन्डरको भाउ तपाईँको
3000देखि 6000सम्म पुगेको अवस्था।
6000सम्म थियो होइन। तर पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो ग्यास किनेर खाना पकाएर खाएका थिए। त्यो पैसा कहाँबाट आयो त भन्दाखेरि हरेक घर दुरीबाट वैदेशिक रोजगारमा गएकै
त्यसको श्रेय हामी वैदेशिक रोजगारलाई दिन्छौँ र त्यसमा तपाईँहरू कहीँ न कहीँ सहयोग गर्नुभएछ। तर यो सरकारले जुन नीति ल्याएको थियो वैदेशिक रोजगारलाई विस्थापित गर्ने, यो नीति अन्तर्गत उसले उद्योग कल कारखाना त खोल्न सकेन, तर दुईटा कठिन नियमहरू ल्याइदियो यहाँहरूलाई। पहिलो नियम, वैदेशिक रोजगार व्यवसायले लक्षित गरेर जुन 30 लाख धरौटीको रकम थियो त्यसलाई बढाएर तीनवटा क्राइटेरियामा यहाँहरूलाई तोकेको छ, 2 करोड, 4 करोड र 6 करोड। त्यो सङ्ख्या पठाउने आधारमा 2 करोडवालाले 3000 सङ्ख्यासम्म पठाउन सक्ने, 4 करोडवालाले 5000 सम्मको सङ्ख्यामा कामदार पठाउन सक्ने र 6000 वालाले, यो 6 करोडवालाले तपाईँको जति पठाए पनि हुने क्राइटेरिया त तोकिदियो। तर त्यो क्राइटेरिया भित्र कति व्यवसायी विस्थापित भए डाटा राख्नुभयो होला?
यहाँले र ती विस्थापित व्यवसायीहरूको लागि सङ्गठनले, तपाईँको सङ्घले के पहल थालेको छ नयाँ?
निश्चय नै जुन यो अचानक तपाईँको चाहिँ नेकपाको सरकार, दुई तिहाईको सरकार रहेको त्यतिखेर रहेको थियो, मान्य मन्त्री गोकर्ण विष्टज्यूको पालामा अध्यादेश मार्फत तपाईँको धरोटी वृद्धि ल्याइयो, जुन व्यवसायीको लागि घातक थियो, हैन। यो वैज्ञानिक पनि थिएन, हैन। किन भन्दाखेरि मुलुकमा तपाईँको फ्री भिजा फ्री टिकट भनेर नेपाल सरकारले घोषणा गर्ने, बुझ्नुभयो त, शून्य लाख फ्री भिजा फ्री टिकट तपाईँको 10,000 सेवा शुल्क पाएर कामदार पठाइसकेपछि धरोटी वृद्धि किन भन्ने कुराहरू आएको थियो। हामीले आवाज उठाएको हो। तथापि अब सरकारको विरुद्धमा हामीले लड्न सक्ने अवस्था पनि भएन, हामी निर्भय भयौँ, हामी बाध्यताले विवश भएर हाम्रा घर जग्गा जमिनहरू धरोटी राखेर ब्याङ्कमा राखेर हामीले कर्जा लिएर अहिले फेरि व्यवसाय गरेका छौँ। त्यस क्रममा करिब तपाईँको लगभग 1486को हाराहारी 1500को हाराहारीमा भएको व्यवसाय घटेर 854मा झरेको छ, हैन। तपाईँ अनुमान लगाउन सक्नुहुन्छ करिब 600को हाराहारीमा व्यवसायहरू समाप्त भए, हैन। कतिपय व्यवसायीहरू मर्जरमा पनि आउनु भएको छ, हैन। त्यो भएकोले गर्दाखेरि धेरै व्यवसायीहरू विस्थापित हुनु परे, राम्रा राम्रा व्यवसायीहरू विस्थापित हुनु परे, पुराना एक्सपिरियन्स्ड अलिकति भेटरन एन्टरप्रेनर्सहरू विस्थापित हुनु परे। त्यो बडो दुःखलाग्दो कुरा हो। र अर्को कुरो के हो भन्दाखेरि चाहिँ यो व्यवसाय के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ नयाँ नयाँ एन्टरप्रेनर्सहरू मार्केटमा आउनुपर्ने हो। तर यो धरोटी वृद्धिको कारणले गर्दाखेरि क्षमता भएको व्यक्ति, हैन, आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि ऊ यो मार्केटमा आउन सकिरहेको अवस्था भएन।
मजबुत भएको बेला पनि किन अप्ठ्यारो पैसामा जाने? त्यति पैसामा 6 करोड 4 करोड रुपियाँमा विदेशमा गएर राम्रो घर बनाएर बस्न सक्यो।
होइन, यस्तो हो, तपाईँको कार्यक्षमता हुँदा हुँदै पनि सरकारको नीति कस्तो आयो भन्दाखेरि चाहिँ तपाईँले व्यापार गर्नको लागि तपाईँसँग पकेटमा पैसा पनि हुनुपर्छ, तपाईँको चाहिँ कार्यक्षमता तपाईँको बुद्धि मात्रै भएर व्यापार गर्न सकिन्न भन्ने कुरा गर्नुभयो। म यसमा एउटा कुरो के भन्छु भन्दाखेरि एउटा व्यङ्ग्य के गर्न चाहन्छु भन्दाखेरि धेरै यस्ता व्यवसायहरू छन्, होइन, यस्ता व्यवसायहरू छन् जसका इतिहास केलाएर हेरौँ, चाहे त्यो तपाईँको माइक्रोसफ्टका कुराहरू गरौँ अथवा फेसबुकका कुराहरू गरौँ अथवा अलिबाबाका कुराहरू गरौँ, जुन एउटा सानो कोठामा स्टार्ट गरेको व्यवसाय आज खरबपति नेपाल के अरे विश्वकै धनीमा व्यवसायमा आउनु What ever, म नामै पिटेर किन भइरहेको, यो सबैलाई थाहा भएको कुरा हो।
बिल गेट्सको कुरा गर्न सकिन्छ।
मैले खालि एउटा व्यङ्ग्य मात्र हाल्न खोजेको, मैले भन्न खोजेको कुरा के हो?
फेरि अरू व्यवसाय सम्पूर्ण, चाहे त्यो विद्यालय व्यवसाय होस्, थप्न चाहे यहाँलाई, विद्यालय व्यवसायमा पनि ठुला ठुला नेपालका विद्यालयहरू ठुलो लगानी भएर खुलेको रहेनछ।
हजुर,
अस्पतालकै कुरा गऱ्यौँ भने ठुलो लगानीबाट खुलेको रहेनछ।
एक्ज्याक्टली,
त्यस्तै गरेर अब विभिन्न कम्पनीहरू जुन स्थापना भएछ त्यहाँको लागत कमबाट सुरु भएर धेरै कमाए। वैदेशिक रोजगार व्यवसायीले कमाएको पैसा आँखामा गर्न गयो सरकारले भन्न चाहनुभयो।
वैदेशिक रोजगारले कमाएको पैसा आँखामा गढ्न गयो भन्दा पनि वैदेशिक रोजगारलाई तपाईँको यस्तो हो क्या, तपाईँको मैले यसमा चाहिँ के बुझेँ भन्दाखेरि यो तपाईँको राजनीतिमा राजनीति गर्नेलाई मान्छे चाहियो क्या, भिडभाड चाहियो। उहाँहरूले ती कार्यकर्ताहरूले घरमा खाना खाएको छ कि छैन, बुझ्नुभयो कि होइन, उनीहरूले रोजगार पाएको छ कि छैन भन्नेसँग प्रश्न राख्दैन। उहाँलाई भिडभाडको प्रश्न चाहिन्छ, भिडभाड चाहिन्छ उहाँलाई, उहाँहरूको त्यो एकरो सोच, बुझ्नुभयो त। र अर्को कुरो के हो भन्दाखेरि देशमै केही गर्नुपर्छ भन्ने उहाँहरूको त्यो चाहना त आयो है, तर एउटा भिजन एन्ड प्लान आउन सकेन, बुझ्नुभयो कि, एउटा कुनै कार्ययोजना बनाउन सकेन। नत्र भए यो देशमा हिजोको दिनमा जुन बन्द भएको उद्योगहरू छ त्यसलाई मात्रै खोल्यो भने पनि हामी वार्षिक 2,50,000 तपाईँको जब सिकर्सहरूलाई हामी रोजगार दिन सक्छौँ, नेपाल सरकार रोजगार दिन सक्षम हुन्छ। तर त्यो कुरामा उहाँहरूको ध्यान गएको छैन। उहाँहरू एकरो रूपमा के भनिराख्नु भएको छ भन्दाखेरि वैदेशिक रोजगारमा नेपालबाट कामदारहरू विदेश पठाउनुहुन्न, नेपालमा केही गर्नुपर्छ भन्ने कुरा त छ। तर मेरो क्वेसन कहाँ छ सुन्नुहोस्, मेरो क्वेसन कहाँ छ भन्दाखेरि दैनिक 1500 को हाराहारीमा नेपालका युवा युवतीहरू विदेशमा श्रम बेच्न गइरहेका छन्। यथार्थ हो। पहिला सुरु वैदेशिक रोजगारलाई म के भन्छु भन्दाखेरि यो अहिले जुन वैदेशिक रोजगार जुन छ यो बाध्यात्मक नेसेसिटी भएर आएको छ यो। तर म के भन्छु भन्दाखेरि हामी व्यवसायी सङ्घ के भन्छु भन्दाखेरि हामी आम व्यवसायी के भन्छु भने वैदेशिक रोजगार बाध्यात्मक अवस्था नहोस्, यो चोइसको विषय होस्। वैदेशिक रोजगार नेसेसिटी होइन, बुझ्नु त?
इच्छा जुन युवालाई छ गएर मात्रै काम गरे।
हो, यो चोइसमा आउनु पर्यो भन्ने हाम्रो कुरा हो।
जो
चोइसमा कतिखेर आउँछ भन्दाखेरि नेपालमा प्रशस्त रोजगार गर्ने, व्यवसाय गर्ने अपर्च्युनिटी पनि छ, त्यसका बावजुद पनि ऊ विदेश जान चाहन्छ भने त्यसलाई चोइस भनिन्छ। बुझ्नु कि चोइस ऊ सक्षम पनि हुन्छ, ऊ दक्ष पनि हो। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि वार्षिक 1500 के अरे दैनिक 1500 कामदार जान्छ भने दैनिक तपाईँको लगभग 800 हजारको हाराहारीमा कामदारहरू आफ्नो कन्ट्र्याक्ट सिद्धाएर नेपाल फर्केका पनि छन्। उनले सम्बन्धित क्षेत्रमा दक्ष हासिल गरेर फर्किरहेका छन्। तर ती फर्केका व्यक्तिहरूलाई हामीले यहाँ स्थापित गर्न सकेका छौँ त? क्वेसन मेरो त्यहाँ रह्यो। मेरो क्वेसन के रह्यो? वैदेशिक रोजगारमा गएका हाम्रो दाजुभाइ दिदीबहिनीको पैसा बरु चाहिँ प्रबन्धन बोर्डमा करिब तपाईँको चाहिँ 5 अर्ब 20 करोड पैसा छ। त्यो के को लागि हो? त्यसको उपयोगिता के हो? त्यो पैसाले फर्केर आएका कामदारहरूलाई नेपालमा स्थापित गराउनको लागि, इस्टाब्लिस गराउनको लागि रोजगारका कुरा हुन् अथवा व्यवसाय सञ्चालनका कुराहरूमा त्यसले केही टेवा दिनुपर्ने होइन र?
यो विषयमा हामी प्रवेश गरौँला। यहाँसँग धेरै विषयवस्तुहरूमा हामी जानकारी लिँदैछौँ र हामी आफ्ना श्रोता दर्शकहरूलाई जो देखाउन चाहन्छौँ यहाँका कठिनाइहरू तीन एङ्गलमा, एउटा एङ्गलबाट यहाँले बताउँदै हुनुहुन्छ। सरकारले वैदेशिक रोजगार व्यवसायीहरूलाई ध्वस्तै पार्ने गरी प्लान एउटा ल्यायो, फ्री भिसा फ्री टिकट भन्यो। दुईटा दोहोरो नीति ल्यायो। एकतिरबाट तपाईँहरूसँग 2 करोड 4 करोड 6 करोड रुपियाँ धरोटी पनि लिने, अर्कोतिर आफै फ्री भिसा फ्री टिकटमा पठाउने जोर जोरको नारा ब्यानरहरू टाँसेर ठाउँ ठाउँमा प्रचार प्रसार गरियो यो सरकारले। तर जाने बेलामा कोही कोरिया जान्छन्, कोही इजरायल जान्छन् भने त्यहाँ जाने बेला 1 लाख रुपियाँ जम्मा गरिदिनु पर्ने सरकारले। यो नीतिको बारेमा सङ्घले के गर्दैछ? यो दोहोरो नीतिको बारेमा के गर्नुभयो तपाईँहरू?
यो तपाईँको त्यतिखेर माननीय हाम्रो मन्त्री श्रम तथा रोजगारका सहायक मन्त्री टेकबहादुर गुरुङको पालामा तपाईँको फ्री भिजा फ्री टिकट जस्तो उहाँले ल्याउनु भयो। यो बडो सुन्दाखेरि कर्णप्रिय छ। यसको बारेमा त हामीले धेरै चिज धेरै बोलिसक्यौँ। It sounds very good but in reality होइन, तपाईँको चाहिँ यथार्थमा यो दुर्भाग्यपूर्ण भयो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि नि, नेपाली दाजुभाइ दिदीबहिनीहरू भन्नु त फ्री भिजा फ्री टिकटमा जान पाएको भए टेकबहादुर गुरुङ मनाङमा हार्थे। ऊ त तपाईँको चाहिँ के अरे वर्ष पुरुष भएर एउटा कुन पत्रिकाले छापेका पनि थियो। वर्ष पुरुष जस्ता मान्छे व्यक्ति मनाङमा चुनाव हारे त भनेपछि उहाँको डिसिजन, उहाँले ल्याएको निर्णय पपुलर थियो त
वर्ष पुरुष वर्ष पुरुषमा बदलियो।
होइन।
यसै
अनि एकछिन म तपाईँलाई यही क्वेसनसँग सम्बन्धित म राखिदिइहाल्छु, सुन्नुहोस्। म एउटा कुरो बुझ्न सकिरहेको छैन कि हाम्रा जस्तै चाहे ती टेकबहादुर गुरुङजीको कुरा गरौँ अथवा गोकर्ण विष्ट, मान्य गोकर्ण विष्टको कुरा गरौँ, मैले के बुझ्न सकिरहेको छैन भन्दाखेरि उहाँहरूसँग भिजन एन्ड प्लान छ कि छैन। उहाँहरू जस्ता लिटरेट पढे लेखेका अफकोर्स हुनुहुन्छ, उहाँले जानेका हुन्छ, देश विदेश घुम्नु भएको छ, कानुनको बारेमा बुझ्नु भएको छ होइन। मेरो कुरा के हो भन्दाखेरि सिम्पली उहाँले अहिले हामीसँगको यो राज्यको हेर्ने दृष्टिकोण, सरकारको हेर्ने दृष्टिकोण कस्तो भइरहेछ भन्दाखेरि अथवा ब्युरोक्रेट्सको हेर्ने दृष्टिकोण कस्तो भइरहेछ भन्दाखेरि यो संसारमा नेपाल मात्र एउटा राष्ट्र हो जसले कामदार पठाउँछ भन्ने खालको सोच उहाँमा छ। बुझ्नु त, यो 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 जुन आँखामा जुन पट्टी लगाएर जुन हेर्दै हुनुहुन्छ नि उहाँले, यो पट्टी हटाउनु पर्यो। बुझ्नु त, म उहाँलाई मेरो हम्बल रिक्वेस्ट के छ भन्दाखेरि हामी वैदेशिक रोजगारमा पठाउनको लागि नेपाल मात्रै एउटा मुलुक होइन, म दक्षिण एसियाको मात्रै कुरा गरिरहेको छु। नेपाल लगायत संसारमै सबैभन्दा बढी वैदेशिक रोजगारमा पठाउने मुलुक यी हाम्रै छिमेकी राष्ट्र भारत हुनुहुन्छ, भन्नु। त्यस्तै गरेर बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान जस्ता मुलुकहरू छन्। त्यो मुलुकमा फ्री भिजा फ्री टिकट लागेको छ कि छैन, होइन? त्यो मुलुकमा शून्य लागत लागेको छ कि छैन, होइन? अनि यो तपाईँको चाहिँ फ्री ट्रेड को जमानामा तपाईँको कुनै रोजगारदाता कम्पनीले फ्रीमा भारतका कामदार लाँदाखेरि फ्रीमा दिनु पर्दैन भन्नु हुँदैन। अनि नेपालमा चाहिँ फ्रीमा दिनु पर्दाखेरि चाहिँ के उहाँहरूको चोइस नेपाल हुन सक्छ? नेपालबाट कामदार लानुपर्छ भन्ने छ? हो, सरकार कहाँ चुकेको छ भन्दाखेरि फ्री भिजा फ्री टिकट जस्ता पपुलर कार्यक्रम ल्याउँदाखेरि उहाँले सम्बन्धित राष्ट्रहरूसँग कोटा सुनिश्चित गर्न सक्नु पर्थ्यो, तर त्यो पनि गर्न सक्नु भएन। एटलिस्ट कतार सरकारसँग अथवा अस्ति भर्खर गोकर्ण विष्टज्यूले मलेसियामा एमओयु गर्नुभयो, होइन? एमओयु कस्तो गर्नुभयो भन्दाखेरि शून्य लागतको एमओयु गर्नुभयो। It's most popular, Tek Bahadur गुरुङजीको भन्दा पनि पपुलर, होइन? तर यथार्थमा के छ त? म तपाईँलाई भन्छु, शून्य लागतमा अझ सेवा शुल्क पनि उताको रोजगारदाता कम्पनीले नेपाललाई दिने हो, गरियो नि त। तर त्यो अपरिपक्व भयो भन्छु नि। परिपक्व कति, म्याच्योर कतिखेर हुन्थ्यो त बुझ्नु त? कतिखेर हुन्थ्यो भने यदि कतिखेर हुन्थ्यो भन्दाखेरि यदि मलेसियन सरकारसँग यत्रो फ्री भिजा फ्री टिकट शून्य लागत अझ सेवा शुल्क रोजगारदाताले दिने गरी निर्णय गर्दै गर्दाखेरि त्यहाँका सरकारसँग नेपाल सरकारले ल वर्षमा कम्तीमा पनि 50,000 अथवा 1 लाख कामदार चाहिँ तपाईँले नेपालबाट लानुपर्छ भन्ने सुनिश्चितता गर्न सकेको भए यो साँच्चै नै प्र्याक्टिकल्ली आउँथ्यो,
व्यवहारिक भएन त्यो कानुनहरू। अर्थात् यसमा अलिकति जोड्न चाहे, फ्री भिसा फ्री टिकटमा गएका कामदारहरूलाई त्यसको ग्यारेन्टी, त्यो काममा गएको बेला केही बिग्रियो भने नेपाल सरकारले लिने प्रतिबद्धता जनाएको छ कि छैन कानुनमा, कस्तो लाग्छ यहाँलाई?
होइन? त्यो अब यस्तो, त्यो अब त्यहाँ भएका काजुअलिटिजहरूका कुराहरूमा त्यहाँका सम्बन्धित राष्ट्रमा भएका कानुनले पनि एड्रेस गर्छ। अझै हाम्रो इन्सुरेन्सको पोलिसी छ नेपालमा, त्यो इन्सुरेन्सको पोलिसीले पनि केही कभरेजहरू गर्छ, होइन? अझ तपाईँलाई सिम्पली एउटा कुरा मलाई अलिकति खुसी लागेको कुरा दुईवटा कुरा के छ भन्दाखेरि नेपालको नेसनल ह्युमन राइट्स कमिसन र के अरे मलेसियाको ह्युमन राइट्स कमिसन बिच अहिले एग्रिमेन्ट भएको छ, एमओयु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब कामदारको हक हित अधिकारको लागि हाम्रो बहसभन्दा बाहिर हुँदाखेरि सम्बन्धित देशको अथवा मलेसियाको ह्युमन राइट्सले पनि तपाईँको त्यसलाई प्रोटेक्ट गर्छ, होइन? त्यो चाहिँ खुसीको कुरा हो। त्यस्तै गरेर कतारमा पनि जुन भएको छ ह्युमन राइट्सको, होइन, एग्रिमेन्ट, त्यसले पनि वर्कर्सलाई वर्कर्स राइट्सको बारेमा चाहिँ एडभोकेसी गर्छ, प्रोटेक्ट गर्छ।
सुजितजी, हाम्रो बुझाइ, सर्वसाधारणको बुझाइ यस्तो हुन्छ, कुनै पनि छाता सङ्गठनले आफ्ना मातहतका सदस्यहरूको संरक्षण गर्ने गर्छ, व्यावसायिक संरक्षण एटलिस्ट हुनुपर्छ। यहाँ दुईटा मुद्दाहरू एकदम खुलेर आइरहेको छ। विभागीय मुद्दा पर्ने बित्तिकै कुनै पनि कामदारलाई असहजता हो, विविध कारणले हुन सक्छ, चाहे त्यो कम्पनीको कारणले होस् या त्यहाँ मलेसियाको कम्पनीले होस् या सरकारको पनि कहीँ न कहीँ त्रुटि देखिन्छ, मेडिकल गराएर गएको हुन्छ, श्रम स्वीकृति सरकारले गरेको हुन्छ, सरकारले जिम्मा लिनुपर्ने हो। तर त्यहाँ मुद्दा पर्ने बित्तिकै त्यो कुनै व्यक्ति अल्पत्र परियो, मुद्दा गरियो विभागमा, श्रम विभागमा गर्ने बित्तिकै त्यहाँबाट तुरन्तै सम्बन्धित व्यवसायीको धरोटीबाट कट्टा गर्ने सिस्टम छ, त्यसको छानबिन गर्नु परिजाओस्। र यसमा तपाईहरूको सङ्घको अवधारणा के छ, कस्तो हुनुपर्छ? त्यस्तै गरेर तपाईँहरू $3 सरकारले ल्याएको अर्थात् 300 नेपालीमा ल्याएको पासपोर्ट 5,000 देखि 15,000मा बेचिरहेछ, त्यसको विरुद्धमा कहाँ कहाँ आवाज उठाउनु भएछ, के के आवाज उठाउनु भयो?
सर्वप्रथम त म तपाईँको साँच्चै नै एउटा धेरै इन्ट्रेस्टिङ कुरा गर्नुभयो। तपाईँको पहिलो यो प्रश्न, मैले दुईवटा प्रश्न राख्दै गर्दाखेरि पहिलो प्रश्न मेरो दिल छोएको प्रश्न छ। त्यो तपाईँको कानुन कस्तो हुनुपर्छ भन्ने म सोध्छु क्या, परिकल्पना गर्छु क्या। एउटा भिक्टिम भनौँ, एउटा भिक्टिम न्याय पाउनुपर्छ भन्ने म सोध्छु। तपाईँ यदि पीडित हुनुहुन्छ भने पीडितले न्याय पाउनु पर्यो। पीडितले न्याय पाउने बहानामा त्यसलाई अझ धेरै पीडित बनाउनु हुँदैन भन्ने मेरो मान्यता हो, बुझ्नुभयो त? जस्तै वैदेशिक रोजगार ऐन जुन बनेको छ, बुझ्नु त, यो ऐन समग्रमा कामदारमुखी मात्रै छ, बुझ्नु त? व्यवसायीले यस्तो गर्यो भने यो दण्ड सजाय हुने, व्यवसायीले यस्तो गर्यो भने यो क्षतिपूर्ति तिर्नुपर्ने लगायत कुराहरू मात्रै छन्। म के भन्छु, जस्तै व्यवसाय गर्दाखेरि हेर्नुहोस् है त, हामी दैनिक 1500 कामदारहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जान चाहन्छन्, होइन? तपाईँ मृत्यु अङ्गभङ्ग भएर फर्केका पर्सेन्टको कुराकानी गरौँ। दिनमा तपाईँको 1500 कामदार जान्छन्, तपाईँको महिनामा तपाईँको 5-10 वटा बढी पनि आएको छ, म छैन भन्दिनँ। अथवा तपाईँका उजुरीकोलाई मापन गर्ने हो भने उजुरीलाई जुन उजुरी परिरहेछ व्यवसायीको विरुद्धमा, त्यो उजुरीलाई तपाईँले क्यालकुलेट गर्ने हो भने हाम्रा कम्प्लेन तपाईँको 1%, 1.5% छ। 43 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा रोजगार गरिराख्नु भएको छ, त्यसमा 1% एरर। अरे बाबा, 1% एरर त तपाईँको त सफ्टवेयरमा पनि आउँछ हौ, बुझ्नु त
5% सम्म यिनीहरूलाई नर्मल मानिन्छ कुनै पनि व्यवसायको।
सुन्नु न, 100 जना गएको ठाउँ, 100 जना कामदार गएको ठाउँमा एकजना व्यक्तिले दुःख पायो भन्दाखेरि हैन, अब यहाँ त यो त राज्य नै उल्टेको छ त बाबा। तपाईँको अनि मिडियाकर्मी साथीहरूले पनि कुरो बुझ्दैनन् कि क्या हो, म पनि बुझाउन खोज्छु, फेरि तपाईँलाई पनि भन्छु म। हेर्नुहोस्, यो एरर आउँछ, हरेक चिजमा आउँछ, बुझ्नुभयो कि होइन? 100 जना कामदार गएको ठाउँमा एकजनाको प्रब्लम आउनु भनेको it's very normal, होइन?
मैले यहाँनिर यसमा जोड्न के चाहे कि एउटा कामदार गयो, 100वटा पठाएको हुन्छ एउटा कम्पनीले, त्यो 100 जना मध्ये 99 जनाले राम्रो गरेको छ, त्यो कुरा कहीँ प्रचार प्रसारमा आउँदैन।
अब म
एकजनाले गरेको छ, तपाईँहरूको व्यवसायीहरूलाई थर्काइन्छ, त्यो चाहे सरकार पक्ष होस्, चाहे एनजिओ, आइएनजिओ, मानवाधिकारवादी सङ्गठन, विभिन्न कहिलेकाहीँ हामी पत्रकार पनि तपाईँहरूलाई धम्क्याउने गरेछौँ।
एकदम एकदम एकदम
यो मुद्दा भयो। र यसलाई मैले जोड्न कहाँ चाहे कि सरकारले कुनै कामदार जाने बेलामा जनही 1500 रुपियाँको दरले कल्याणकारी कोष राखेको छ। त्यो कल्याणकारी कोषको प्रयोग कहाँ कहाँ हुने गर्ने गरेछ?
अहिलेसम्म तपाईँका
अहिलेसम्म 6 अरब रुपियाँ जम्मा भइसकेको छ त्यसको कोषमा।
अहिलेसम्म कहाँ कहाँ भएको छ भन्दाखेरि अब अनर्थ नलागोस् होइन, केही एनजिओ आइएनजिओका लाई भरण पोषण गर्न र तपाईँका अलिकति उपयोगी रूपमा मैले देखेको चाहिँ के देखेको छु भन्दाखेरि कोही अङ्गभङ्ग भएर अथवा मृत्यु भएर फर्किएका के भएर आएका कामदारहरूलाई क्षतिपूर्ति दिन बाहेक होइन, यो पैसाको सही युटिलाइजेसन भएको छैन होइन। मेरो अघिदेखि सुरुमै मेरो विमति पनि यही कुरामा रहेको छ है। त्यो भएकोले गर्दाखेरि प्रबन्धन बोर्डले होइन यो व्यवसायको तपाईँको कल्याणकारी कोष वेलफेयर फन्ड भन्छ, त्यही वेलफेयर फन्डबाट यही प्रबन्धन बोर्डको स्थापना भएको छ होइन। यसको पैसा तपाईँको चाहिँ विगतमा मन्त्रीका गाडीहरू किनिए, मन्त्रीको रुममा सोफाहरू हालिए होइन, अथवा मन्त्री अथवा मन्त्रालयका कर्मचारी, विभागका कर्मचारीहरूलाई ट्रेनिङका बहानामा अथवा कहीँ कुनै मुलुकका अवलोकन के अरे कुनै त्यहाँका सिस्टमहरूको बारेमा चाहिँ सुपरभिजन गर्न जाने बहानामा पैसाहरू खर्च गरियो, अथवा नेपालमा केही चिरपरिचित सङ्घ संस्था एनजिओ आइएनजिओहरूको कार्यक्रममा डोनेसन दिने गरियो होइन।
वैदेशिक कामदारको क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओहरूलाई मुख बन्द राख्नुहोस् या यस्तो कुरा नबोल्नुहोस् भन्ने सामाजिक सुरक्षाको हिसाबले कल्याणकारी कोष स्थापना भएको थियो।
यसको
जो श्रमिकले पाउनु पर्ने थियो त्यो अहिले गएर श्रमिकले उपयोग गर्नुभन्दा मन्त्रीजी गाडी चढ्दै हुनुहुन्छ र त्यही सोफामा पलङमा बस्दै हुनुहुन्छ।
एक्ज्याक्टली त्यति मात्रै होइन, उहाँहरूको अन्य उहाँहरूका नजिकमा भएका सङ्घ संस्थाहरूले पनि फाइदा लिएका छन्।
बडा कुरा
सिम्पली कुरा भन्दाखेरि एनजिओ आइएनजिओले फाइदा ल्याएका छन्।
आफन्त संस्थाहरूले त्यसबाट लाभ लिने गरेको छ भन्नुहुन्छ सुजितजी। अब यससँग जोडिएको तपाईँको कामदार एउटा गाउँबाट खोजेर तपाईँहरू ल्याउनुहुन्छ। कामदार आउने बेला तपाईँ बस चढेर, नेपाल पहाडी पहाडको मुलुक हो, 55वटा पर्वतीय राष्ट्रमध्ये नेपाल पनि एउटा पर्छ, बाटो विकट छ, मेडिकल गर्ने नाउँमा, श्रम स्वीकृति लिने नाउँमा कामदारहरू पहाडको बाटो भएर आउनुपर्ने हुन्छ काठमाडौँ। केन्द्रीकृत सिस्टम छ। त्यो बीचमा आउने बेलामा कुनै यदि कामदारलाई केही अप्ठ्यारो पर्यो, चाहे त्यो एक्सिडेन्टको कुरा होस्, चाहे विविध अप्ठ्याराहरू पर्न सक्छ, दुर्घटना हुन सक्छ। दुर्घटना मानवीय कुरा होइन, त्यो आफू हुने कुरा हो, हुन सक्छ, मेसिनरीको गल्तीले हुन सक्छ, कहिले दैविक प्रकोपले हुन सक्छ। त्यसको जिम्मेवारी यहाँको नजरमा कुन पक्षले लिनुपर्ने हो? स्वयं कामदारले या व्यवसायीले लिनुपर्ने हो, या जुन स्वीकृति लिन नेपाल सरकारसँग स्वीकृति लिन आएको हुन्छ नेपाल सरकारले लिनुपर्छ?
यो तपाईँले असाध्यै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो। पहिला सुरु त हामीले यो तपाईँको मेडिकलको लागि जुन काठमाडौँ धाउनु पर्ने अथवा ओरिएन्टेसन त अहिले विस्थापित पनि भएको छ, अहिले विभिन्न जिल्लामा पनि गएको अवस्था छ। तर मेडिकलका संस्थाहरू पनि अधिकांश मेडिकल संस्थाहरू पनि बाहिर गएको छ, एक्सेप्ट दुई तीनवटा बाहेक। एउटा साउदीको गामका मेडिकल अथवा साउदी कामदार जानेहरूले अनिवार्य रूपमा काठमाडौँ आएर मेडिकल गर्नुपर्ने बाध्यात्मक अवस्था बनेको छ। त्यसलाई तत्कालै म अहिले नवनियुक्त मन्त्रीज्यू श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयका नवनियुक्त मन्त्री हाम्रो रामेश्वर, आदरणीय रामेश्वर राय यादवज्यूलाई मेरो एकदमै आग्रह के छ भन्दाखेरि हामी आग्रह गर्न चाहन्छौँ कि यसरी एउटा मेडिकलको लागि मलेसिया, साउदी र कतार मुलुकमा जानको लागि, कामदार जानको लागि मेडिकलको बहानामा अथवा मेडिकल गर्न जुन काठमाडौँ अनिवार्य रूपमा आउनुपर्ने जुन व्यवस्था जुन गरिएको छ, बाध्यात्मक व्यवस्था भन्छु म यसलाई तुरुन्तै समाधान गर्नु पर्यो। यो अ काइन्ड अफ सिन्डिकेट हो। यो हेर्नुहोस्, एउटा मेडिकल भनेको के हो? तपाईँको एउटा निजी क्षेत्रले चलाएको व्यवसाय हो, के अरे कामदारहरूलाई फेसिलिटेट गर्नको लागि बनिएको संस्था हो। उहाँहरूले गामका मेडिकल काठमाडौँमा मात्र होइन, नेपालका प्रमुख जिल्लाहरूमा जहाँबाट चाहिँ अधिकांश कामदारहरू विदेश जान्छन् ती जिल्लाहरूको पहिचान गरेर त्यहाँ मेडिकलको फेसिलिटी दिनुपर्ने हुन्छ। त्यस्तै गरेर क्युबिसीले भनेको कतार जाने कामदारहरूको लागि पनि त्यो मेडिकलको त्यो फेसिलिटी दिनु पर्यो, तत्कालै दिनु पर्यो। त्यस्तै गरेर मलेसिया जाने कामदारहरूको लागि बायोमेट्रिकको बहानामा कामदार अनिवार्य रूपमा जुन काठमाडौँ आउनुपर्ने बाध्यात्मक व्यवस्था जुन बनाएको छ त्यसलाई तुरुन्तै हटाउनु पर्यो।
जिम्मेवार पक्ष हुनुहुन्छ, सङ्घको महासचिव हुनुहुन्छ, नयाँ कार्य समिति बनाउनु भएछ, बडा लोकतान्त्रिक समूह पुरा प्यानल विजय भएछ। मुद्दाहरू छन् केही जहाँनिर सरकारलाई ठेस दिन सक्नुहुन्छ, फोर्स लगाउन सक्नुहुन्छ, बल पुर्याउन सक्नुहुन्छ र जहाँनिर विरोध पनि गर्नुपर्नेछ, गर्न सक्ने अवस्था छ तपाईँहरूको। मिलिजुली सङ्घ छैन, सोलो छ हातमा। यसमा यसैसँग एउटा कुरा जोडे, देश सङ्घीयतामा गयो, हरेक कार्यालयहरू विभिन्न प्रदेशहरूमा खोल्दै गइरहेका छन्। प्रदेश सरकार बनेसँगै सम्बन्धित मन्त्रालयले आफ्नो आफ्नो कार्यालय खोलियो, तर श्रम कार्यालयले यो व्यवसायीहरू जुन केन्द्रीकृत छ, सङ्घमा मात्रै कार्यालयहरू छ, काठमाडौँ केन्द्रित जुन मेन पावर व्यवसायीहरूको कार्यालयहरू छ, यसलाई प्रत्येक प्रदेशमा एक्सटेन्सन गर्ने केही योजना राख्नुभएछ कि छैन यहाँहरू?
हो, यो योजना हामीले त प्रस्ताव लाने हो होइन, त्यसलाई तपाईँको कानुन बनाउने काम त राज्यको हो, सरकारको हो। हामीले अनुरोध गरेका छौँ तपाईँको 7वटा मतलब यस्तो व्यवसाय गर्नको लागि चाहिँ it is our rights, यो हाम्रो अधिकार है, होइन, यो हाम्रो राइट्सको कुरा हो होइन।
कम्पनीको शाखा खोल्ने अधिकार सबैको हुन्छ।
र तपाईँलाई म शाखाको सम्बन्धमा कुराकानी गर्दाखेरि वैदेशिक रोजगार ऐनमा स्पष्ट उल्लेख भइसकेको छ होइन, शाखा कार्यालय खोल्नेको बारेमा स्पष्ट उल्लेख भइसकेको छ। अहिले यसलाई एक्जिक्युसनमा तपाईँको चाहिँ वैदेशिक रोजगार विभाग का केही आन्तरिक कठिनाइको कारणले गर्दाखेरि त्यो तुरुन्त हुन सकेन होला। अहिले भर्खरै हामी यसका निर्देशिकाको लागि हामी अहिले तयार गरिरहेछौँ। शाखा कार्यालय तपाईँका चाहिँ व्यवसायीलाई आवश्यकता पर्दाखेरि नेपाल अधिराज्यभरि कहीँ पनि उसले शाखा कार्यालय आफ्नो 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 माताहतको शाखा कार्यालय खोल्न पाउने अधिकारबाट वञ्चित नगरियोस् भनेर हामीले विभागदेखि लिएर मन्त्रालयमा हामीले निवेदन दिइसकेको अवस्था छ र यसको कार्यविधि, यसका निर्देशिका बनाउनको लागि हामी अहिले कन्टिन्युली लागेका छौँ। मलाई लाग्छ यो 2-4-10 दिनभित्रमा शाखा कार्यालयको निर्णय आउँछ पनि र शाखा कार्यालय हुनु पनि पर्छ। किन भन्दाखेरि हाम्रो काम सेवासँग निर्भर गर्छ, हैन। यो सेवा दिने क्रममा हरेक कामदारहरूलाई काठमाडौँमा आएर उसका खर्च बढाउनुभन्दा पनि हामीले खर्च कटौतीमा ध्यान दिनुपर्छ
परीक्षाको नाउँमा, बायोमेट्रिकको नाउँमा दोहोरो तेह्रो 3 पटक 4 पटकसम्म काठमाडौँ बोलाउने एक्स्ट्रा रकम खर्च भइरहेको छ।
हरेक कुरामा।
यसलाई दूर गर्नुपर्छ भने जोरदार माग राख्नुहुन्छ हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव पुरा सङ्घको साथमा, सङ्घ पनि यसमा एकमत छ। यहाँनिर एउटा बडा ठुलो जिज्ञासा आइरहेछ, व्यवसायीहरू पटक पटक फोन गरेर भन्नुहुन्छ 100 जना जुन वैदेशिक रोजगार व्यवसायीले विदेश पठाउन सक्दैन त्यसलाई कालो सूचीमा राख्ने, त्यसको धरोटी 2 वर्षसम्मको लागि जब्त गर्ने, त्यसलाई व्यवसाय नगर्न दिने, खारिज गर्ने त्यसको स्वीकृति। के छ सङ्घको अवधारणा यस सम्बन्धमा?
यो यस्तो छ, हेर्नुहोस्, यो साँच्चै नै धेरै दुःख लाग्दो कुरा हो। तपाईँले जुन कुरा अहिले उठान गर्नुभयो मलाई असाध्यै दुःख लागेको छ। हेर्नुहोस्, म व्यवसाय गर्छु भन्दाखेरि मलाई मापदण्ड त एउटा बनाओस्, होइन, अनि मैले व्यवसाय गर्न नपाउने भन्ने हुन्छ र भने म रोजगार गर्छु, म कुनै काम गर्छु भन्ने मेरो अधिकार, संविधानले प्रदत्त गरेको अधिकारलाई कसैले छिन्न खोज्छ भने त्यो मान्यता कदापि हुन्न, होइन। अहिले तपाईँको यो दुर्भाग्य हो, होइन, मान्य गोकर्ण विश्वज्यूको पालामा धरोटी वृद्धि भइरहेको अवस्थामा हाम्रा केही मुद्दाहरूमा सहमति पनि भएको थियो, छलफल पनि भएको थियो। यस सम्बन्धमा म यहाँलाई के जानकारी गराउन चाहन्छु भने प्रत्येक वर्ष 100 जना कामदार पठाउन सकेन भने तपाईँले रोजगार गर्न, व्यवसाय गर्न पाउनुहुन्न भन्ने उहाँको तर्क थियो।
यो गोकर्ण विष्टले आफ्नो पालामा ल्याएका
उहाँको पालामा ल्याउनु भएको थियो। यसमा हामी विभिन्न मुद्दामा छलफल गर्दाखेरि हामी एउटा सहमतिमा पुगेको थियौँ।
नियमावली
जस्तै म एउटा इक्जाम्पल तपाईँलाई के भन्छु भन्दाखेरि, म एउटा व्यवसाय सञ्चालन गर्छु, राख्ने पैसा त मेरो प्रोपर्टी हो, गभर्मेन्टको प्रोपर्टी त होइन। मैले आफ्नो घर, जग्गा, जमिन, खेत बारी तपाईँको बेचेर भनौँ अथवा धरोटीमा राखेर कुनै व्यवसाय सञ्चालन गर्छु भने, होइन, त्यो व्यवसाय सञ्चालन गर्नलाई के अरे गर्नको लागि मलाई विभिन्न प्रावधानहरू पुरा गर्नुपर्छ भनेर राख्ने यो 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 कहाँको पारा हो? यो त सामन्ती भन्दा पनि धेरै ठुलो हो नि त यो होइन
सरकार सामन्ती प्रवृत्तिको हुँदै गइरहेछ, आफूलाई जनमुखी भन्ने सरकार सामन्ती प्रवृत्तिको भन्नुहुन्छ।
होइन। अब सिम्पली कुरा एकछिन
यसैको एउटा अरू हामीसँग जिज्ञासाहरू पटक पटक आउने गरेको छ, व्यवसायीहरूले त्यहीसँग जोडेर भन्दैछौँ।
मैले यो अलिकति अरू अपुरो भयो, मैले तपाईँलाई अलिक कम्प्लिट गरिदिउँ, यो अलिकति अपुरो मात्रै भयो।
यहाँले राख्नुभयो
त्यतिखेर हामी एउटा सहमतिमा पुगेका थियौँ, माननीय मन्त्रीज्यूसँग हामी एउटा सहमतिमा के पुगेका थियौँ भन्दाखेरि, ठिक छ, कुनै 2 वर्षमा 1 वर्ष तपाईँले 100 जना पुर्याउने कन्डिसनमा चाहिँ ऐन हामी लिएर आउँछौँ भन्ने कुराहरू पनि भयो र स्वाभाविक रूपमा ऐन पनि त्यही भावनाबाट नै आयो। तर ऐनको भावना र मर्म विपरीत तपाईँको नियमावली आयो। तपाईँको ऐनले के भन्छ भन्दाखेरि लगातार 2 वर्षसम्म वार्षिक 100 जना पनि कामदार पठाउन नसकेमा तपाईँको लाइसेन्स रद्द हुन्छ।
लगातार 2 वर्षसम्म उनले भनेको छ
अब त्यसपछि यो ऐनको मर्म र भावना विपरीत तपाईँको के आयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ नियमावली आयो।
नियमावली
अब नियमावलीले के भन्छ भन्नुहुन्छ भने पछिल्लो 2 आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 जना कामदार वैदेशिक रोजगारमा पठाएको प्रमाणित हुने कागजात पेश गर्नुभयो भने बल्ल तपाईँको लाइसेन्स रिन्यू हुन्छ। भनेको मतलब के हो भन्दाखेरि यो तपाईँको हेर्नुहोस्, संविधानको भावना र मर्म अनुसार अथवा संविधानभित्र टेकेर तपाईँको ऐन बन्छ, ऐनभित्र टेकेर तपाईँको नियमावली बन्छ। यहाँ त कस्तो भयो भन्दाखेरि कसैको उस्काहटमा अथवा कसैको प्रलोभनमा, बुझ्नु त, तत्कालीन अवस्थामा तपाईँको चाहिँ अध्ययन भनौँ अथवा यसलाई के भनौँ म भन्दिनँ, तर अब यसरी म प्रत्यक्ष रूपमा
अध्ययनै नगरिकन अध्ययनको अभाव त्यसलाई भन्न सकिन्छ, किनभने ऐनभित्र पढ्नुपर्ने कुरा जुन छ त्यो मात्रै नियमावलीमा हुनुपर्ने कुरा प्रावधान छ।
त्यसलाई संविधानलाई, कानुनलाई, ऐन भनेको कानुन संविधान अन्तर्गत पर्छ यो, त्यसलाई ठाडो च्यालेन्ज दिएर कुनै नियमावली आउँछ। हेर्नुहोस्, हामी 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 कुन धरातलमा छौँ?
अच्छा, यसरी प्रश्न गर्न सक्छौँ। यसलाई फेरि प्रश्न गर्न चाहे, 2 वर्षमा 100 कामदार पठाउनु पर्ने, लगातार 2 वर्षसम्म नपठाउनेलाई कारवाही गर्ने ऐनले भनियो।
एक्ज्याक्टली
त्यसै कुरालाई नियमावलीले मिचेर 1 वर्ष ल्यायो, त्यो 2 वर्षलाई काटेर
प्रत्येक वर्ष के अरे 100 जना पठाउनुपर्छ भनेर ल्याइदियो।
अध्ययनको अभाव भन्न सकिन्छ यसलाई। मन्त्रालयमा
कसैको उस्काहटमा, कसैको प्रलोभनमा ल्याइएको भन्छु म।
मुद्दा हाल्न सक्नुहुन्छ नि, व्यवसायी सङ्घको पदाधिकारी हुनुहुन्छ यहाँ।
त्यसमा यस्तो छ, हामी अहिले एकैचोटि मुद्दाको विषयमा प्रवेश नगरिहालौँ। हाम्रो कुरा के हो भन्दाखेरि म तपाईँलाई के जानकारी गराउन चाहँ भने यो कुनै टेक्निकल एरर पनि हुनसक्छ, होइन, हुनसक्छ। त्यसलाई पनि हामीले मध्यनजर गर्दै अहिले हामी यस सम्बन्धमा सम्बन्धित विभागका सचिवज्यू, होइन, त्यहाँका अन्य कर्मचारीदेखि लिएर माननीय मन्त्रीज्यूसँग हामी यस विषयमा छलफल गरिरहेको अवस्था छ। मलाई लाग्छ माननीय मन्त्रीज्यूले यसलाई असाध्यै गहन रूपमा लिनुभएको छ। उहाँ आफै पनि कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि हामीले यस विषयमा न्याय पाउँछौँ भनेर हामी पूर्ण आशावादी छौँ।
हामी निरन्तर यहाँसँग संवादमा छौँ र अहिले भर्खर हामीले एउटा कुरा बुझ्यौँ कि ऐन र नियमावली दुईटै बाजेको अवस्था छ। श्रम मन्त्रालयमा कहीँ न कहीँ अप्ठ्यारो छ, असहजता छ, सच्याउनु पर्ने आवश्यकता देखिन्छ। यसैसँग जोडेर व्यवसायीहरूले पटक पटक हामीसँग खबर गर्नुहुन्छ, भन्नुहुन्छ, चर्चा गर्नुहुन्छ। विभागले ओरिएन्टेसनको नाउँमा व्यवसायी बोलाएर थ्रेट दिने काम गर्छ, धम्काउने काम गर्छ। के भन्नुहुन्छ यसमा? व्यवसायी सङ्घले के गर्दैछ यसको लागि?
यो यस्तो ओरिएन्टेसनको नाममा, ओरिएन्टेसनको बहानामा, होइन, अब यो यस्तो हामी यो अस्ति भर्खर गरेको ओरिएन्टेसनको कुरा गर्नुभयो होला यहाँले। म व्यवसायी, हाम्रा आदरणीय व्यवसायी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, तपाईँ र हामी बिचमा कुनै मत भिन्नता आयो भने बल्ल थर्ड पार्टीले त्यसको फाइदा लिन्छ क्या, होइन। त्यो भएकोले गर्दाखेरि म सम्पूर्ण व्यवसायी साथीहरूलाई के भन्छु भन्दाखेरि हामीमा एकता हुनु आवश्यक छ। निश्चय नै अहिले हामी एकतामा छौँ, होइन, हामी सबै व्यवसायीले एक भएका छौँ, होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो एकतालाई खलबलाउन, टुटाउनको लागि केही थर्ड पार्टीहरू क्रियाशील छन्, होइन। तपाईँ हामी बिचमा फुट ल्याउनको लागि ऐन कानुनका बहानामा भनौँ अथवा तपाईँलाई ओरिएन्टेसन गराएर साक्षर बनाउँछु भन्ने बहानामा भनौँ, त्यो तपाईँ हामी बिचमा मतभेद सिर्जना गर्नको लागि जुन कार्यहरू हिजोको दिनमा भयो अबको दिनमा हुँदैन र हामी त्यसलाई स्वीकार्दैनौँ। हाम्रो व्यवसायी मित्रले पनि त्यसलाई स्वीकार्दिनुहुन्न र फलो गर्नुहुन्न भन्ने मैले आशा राखेको छु।
अब अन्ततिर छौँ हामी। सेवाग्राही जो कामदारहरू विदेश जान्छन् उनीहरूसँग पनि सम्पर्क गर्ने र बुझ्ने प्रयास गरेका थियौँ। उहाँहरूको गुनासो छ, हामी 2 वर्षको लागि विदेश जाने स्वीकृति लिएर जान्छौँ, तर कहीँ इन्सुरेन्स कम्पनी र सरकारको विभाग, श्रम विभाग भनौँ या श्रम मन्त्रालय भनौँ, वैदेशिक रोजगार विभाग भनौँ, यो दुईटाको बिचको सेटिङको परिणाम त होइन। के भन्नुहुन्छ यसलाई?
यो बडो तपाईँले असाध्यै मार्मिक कुरा गर्नुभयो as a on behalf of कामदार। हेर्नुहोस्, हाम्रो राज्यको पोलिसी के छ भन्दाखेरि शून्य लागतमा, कम लागतमा कामदार बाहिर जाओस् भन्ने छ, होइन त। त्यसको अर्को साइडमा अनावश्यक रूपमा एक वर्षको बढी बिमा लिने प्रावधान छ। हेर्नुहोस् त, कस्तो दुर्भाग्य हो, होइन। दुई वर्षको कन्ट्र्याक्ट पिरियड कामदारको हुन्छ, तर उसले बिमा 3 वर्षको गराउनुपर्छ। म त्यति मात्रै भन्दिनँ, अर्को कुरा म थप्छु। हेर्नुहोस्, यसले कति असर पार्छ भन्दाखेरि 2 वर्षको बिमा कामदारको खेर गइरहेछ क्या। लगभग तपाईँको नर्मल एजका मान्छेहरूले 3964 समथिङ नियर अबाउट कति छ, समथिङ 3900 समथिङ पैसा उसको गइरहेछ, खेर गएको छ।
हाराहारीमा 8000
म तपाईँलाई कहाँ जोड्छु भन्नुहुन्छ भन्दाखेरि, कहाँ जोड्न चाहन्छु भन्दाखेरि, सपोज कुनै राम भन्ने व्यक्ति कतारमा 2 वर्षको कन्ट्र्याक्ट पिरियड हुन्छ, ऊ काम कतारमा काम गर्न गए, उसको इन्सुरेन्सको पोलिसी 3 वर्षको बनियो, उसले इन्सुरेन्स प्रिमियम 3 वर्षको तिर्यो, ऊ टक्क 2 वर्ष करार पिरियड सकिने बित्तिकै नेपाल फर्कियो। नेपाल फर्केर लगतै फेरि ऊ कतार जान चाह्यो, त्यही कम्पनीमै जान चाह्यो, फेरि उसले के गर्नु पर्यो, नयाँ इन्सुरेन्स बनाउनु पर्यो, फेरि 3 वर्षको बनाउनु पर्यो।
नयाँ इन्सुरेन्स
भन्नुको मतलब समग्रमा उसको 2 वर्षको इन्सुरेन्सको पैसा कसले खायो? यो इन्सुरेन्स कम्पनीहरूको मिलोमतोमा बनाइएको जुन यो नियम आयो, यसमा को को सहभागी थिए
इन्सुरेन्स कम्पनी र स्वयं सरकार यसको जिम्मेवार पक्ष भयो।
त्यति मात्रै हेर्नुहोस्, मलाई बडो दुःख लाग्छ के न्याय प्रणाली देखेर। कुनै एउटा कामदारले यसको विरुद्धमा मेरो राइट्सलाई हनन भयो भनेर सर्वोच्चमा न्याय माग्न जाँदाखेरि पनि त्यो कामदारको पक्षमा न्याय भएको देखिन्न। यो बडो अप्ठ्यारो, बडो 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 दुःख लाग्दो कुरो हो यो। हेर्नुहोस्, त्यही भएर म न्याय प्रणालीमा क्वेसन गर्न चाहन्न, तर यस्ता घटनाहरूले गर्दाखेरि व्यवसाय भनौँ अथवा आम नेपाली जनताले न्यायप्रतिको तपाईँको चाहिँ भावना लाई चाहिँ एक्ज्याक्टली उसले चाहिँ यो हाम्रो पक्षमा छ भनेर कुराको अनुभूति गर्न सकिरहेको छैन जस्तो मलाई लाग्छ।
बडा राम्रो कुराकानी हामी गर्दैथ्यौँ, बहुत मार्मिक विषयवस्तु जहाँ कामदार, कामदायक अर्थात् व्यवसायी र सरकार तिनैको सुरक्षाको प्रत्याभूति, तिनैको विकासको प्रत्याभूति, तिनैले आफ्नोपनको फिलिङ, यो राष्ट्र हाम्रो हो भन्ने जो अनुभव हुनुपर्ने हो त्यो गर्दै जाउँ भन्ने भावना राख्नुभएछ। यहाँ आइदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद प्रेमजी, फेरि पनि मलाई मौका दिनुभयो। यस्ता कार्यक्रमहरूबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले वैदेशिक रोजगारको सम्बन्धमा यस्ता विषयहरूको बारेमा जिज्ञासा उहाँको पनि आएको जुन छ, यस सम्बन्धमा तपाईँले जुन यो कार्यक्रम बनाउनु भएको छ, यसरी मैले उहाँको जिज्ञासालाई केही पुरा गर्न सकेँ जस्तो मलाई लाग्छ र यस्ता जिज्ञासाहरू आइरहोस् र यहाँले कार्यक्रमका माध्यमबाट चाहिँ हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा काम गर्नको लागि अहिले जुन सेवा हामीले जुन दिइरहेको छौँ, यसलाई हामीले थप अझै मर्यादित व्यवस्थित तरिकाले अझै अगाडि बढाउन सकौँ भन्ने हामीले पनि चाहना राखेका छौँ। यहाँहरूको साथ सहयोग रह्यो भने निश्चय पनि हामी यसलाई समृद्ध बनाउन सक्छौँ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गर्दैथ्यौँ वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव सुजित श्रेष्ठजीसँग। आज हामी वैदेशिक रोजगार व्यवसाय भित्रको कस्तो अवस्था छ एक कोणले, अर्थात् वैदेशिक रोजगार व्यवसायी सङ्घको तर्फबाट हामीले बुझ्ने प्रयास गर्यौँ र धेरै कुरा हामीले यसमा जानकारी लियौँ। कसरी मेन पावर व्यवसायी भनिने वैदेशिक रोजगार व्यवसायीहरू सरकारबाट पीडित भएको छ, नीतिगत पीडा भोग्नु परिरहेको छ। यो देश कानुन बन्यो तर कानुन पालन भइरहेको छैन, संघीयतामा गयो तर व्यावहारिक संघीयता वैदेशिक रोजगार व्यवसायमा आएको छैन। यसको लागि पुनः फेरि हामी यहाँलाई अर्को एपिसोडमा अर्को एउटा अतिथि, यसमा तीनटा उहाँले प्रश्न धेरै तेर्स्याउनु भएछ, त्यो सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग जहाँनिरबाट चुइरहेको छ, कहीँ न कहीँ लिकेज छ, त्यो लिकेज पुर्ने प्रयास गर्नेछौँ। उहाँहरूलाई बोलाएर यहाँहरूको सामने साक्षात्कार गराउनेछौँ। त्यस्तै जो सेवाग्राही छ, कामदारहरू, तिनीहरूमध्येबाट पनि यहाँहरू माझ हामी ल्याउनेछौँ। तपाईँ विश्वको कुनै पनि कुनाबाट, संसारैभरिबाट हामीलाई हेर्न सक्नुहुन्छ। हामी रोजगार बहसमा विभिन्न रोजगारसँग सम्बन्धित समस्याहरूलाई व्याख्या गराउँछौँ। त्यसको समाधानको लागि हामी कहीँ न कहीँ एउटा खुड्किला एउटा पार गराउन सकौँ भन्ने हाम्रो अभिप्रायले सञ्चालित गरेको रोजगार बहस निरन्तर शनिबारदेखि आइतबारदेखि शुक्रबारसम्म रातिको 9 बजे हामी प्रसारण गर्नेछौँ। तपाईँ हेर्न नभुल्नुहोला। एमटिभीबाट प्रसारण हुने यो कार्यक्रम रोजगार बहस तपाईहरूलाई युट्युबबाट पनि हामी प्रसारण गर्नेछौँ। युट्युबको लागि www.youtube.com/mtvnepal4K मा हेर्न सक्नुहुन्छ। त्यस्तै हामीलाई Facebook, online, smart TV, smart मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। आजको लागि म प्रेमचन्द झालाई रोजगार बहसबाट बिदा दिनुहोस्। नमस्कार।